साथीहरू, स्वागत छ आजको यस नेप्से अपडेट युट्युब च्यानलमा। यस च्यानलमा नयाँ हुनुहुन्छ भने यस च्यानललाई एक सब्सक्राइब र यस भिडियोलाई एक लाइक गर्न चाहिँ नबिर्सिनुहोला। र सुरु गरौँ आजको भिडियोतर्फ। गार्डन माइक्रो लाइफ इन्सुरेन्सले आज भने 33.33 को चेन्ज आएर आजको लास्ट ट्रान्ज्याक्सन प्राइस चाहिँ 2068.85 मा कारोबार भइरहेको थियो। आज चाहिँ यस गार्डन माइक्रो लाइफ इन्सुरेन्समा चाहिँ 41,850 को भोल्युम आएर 8 करोड 60 लाखको कारोबार भएको देखिएको छ। गार्डन माइक्रो लाइफ इन्सुरेन्समा आज चाहिँ भने थोरै भोल्युम आएर मान्छेहरूले चाहिँ आज सेलिङ भन्दा पनि बाइङ गर्न खोजेको धेरै देखिएको छ। आजको समग्रमा हेर्नुपर्दा चाहिँ नेप्से 54ले घट्दा पनि आजको यस गार्डन माइक्रो लाइफ इन्सुरेन्स चाहिँ राम्रै बढेको देखिएको छ र यस कम्पनी अझै पनि माथि जाने जस्तो देखिएको छ, किनभने धेरै धेरै न्युजहरूले पनि यस कम्पनीलाई अझै माथि जाने 2500 क्रस गर्ने भन्ने न्युज पनि आएको छ। अब कुरा गरौँ यस कम्पनीको ब्रोकर एनालाइसिसतर्फ। ब्रोकर एनालाइसिसको कुरा गर्नुपर्दा चाहिँ आज चाहिँ टप होल्डिङ र टप सेलरको रूपमा रहेको छ। टप होल्डिङको रूपमा हेर्नुपर्दा चाहिँ ब्रोकर नम्बर 77 टप होल्डिङको रूपमा रहेको छ भने टप सेलरको रूपमा हेर्नुपर्दा चाहिँ ब्रोकर नम्बर 55ले चाहिँ आज टप सेल गरेको देखिएको छ। यसरी नै यस कम्पनीमा थोरै थोरै भोल्युम आउने भने र यस कम्पनी यसरी नै बढ्दै जाने हो भने चाहिँ यस कम्पनीले 2500 चाहिँ चाँडै नै क्रस गर्ने देखिन्छ, किनभने यो कम्पनीमा चाहिँ खासै गिरावट पनि आएको छैन र त्यस कारणले गर्दाखेरि यो कम्पनी चाहिँ एकदम राम्रो देखिएको छ। अब हजुरहरूको मनमा पनि लागिरहेको होला यस कम्पनीलाई होल्ड गर्ने कि सोल्ड गर्ने भनेर। अब हजुरहरूले राखेको टार्गेट मिट भइसकेको छ भने चाहिँ अब हजुरहरूले यस कम्पनीलाई अब आफ्नो विचार पनि गर्न सक्नुहुनेछ र अब टार्गेट मिट भएन अझै प्रफिट बुक गर्न खोज्नु भइरहेको छ भने चाहिँ यस कम्पनीलाई हजुरहरूले आफैले विचार गरेर होल्ड गर्ने कि सोल्ड गर्ने भनेर आफैले विचार गरेर आफ्नो निर्णय गर्न सक्नुहुनेछ। अहिलेको समग्रमा हेर्नुपर्दा चाहिँ अहिले नेप्से चाहिँ 8-9 दिनदेखि चाहिँ लगातार घटिरहँदा पनि यस गार्डन माइक्रो लाइफ इन्सुरेन्स त्यति घटेको पनि छैन र बढ्दाखेरि चाहिँ राम्रै बढिरहेको छ, किनभने यस कम्पनीमा चाहिँ अझै राम्रो मुभमेन्ट आउन सक्ने देखिएको छ। हस् त साथीहरू, अब आजको लागि भिडियो यति नै। अब आउँदै गरेको यस ओम मेगाश्री फार्मास्युटिकल लिमिटेडको रिजल्ट मङ्गलबार आउँदैछ। मेरो भिडियो हेर्ने सब दर्शकहरूलाई आइपिओ परोस् भन्ने चाहन्छु र यस च्यानललाई मन पर्यो भने एक सब्सक्राइब र यो भिडियोलाई एक लाइक गर्न चाहिँ नबिर्सिनु होला। धन्यवाद।